हेटौँडा 5 मा अवस्थित ज्ञानदीप बहुउद्देश्यीय सहकारी संस्था तथा ज्ञानदीप शिक्षा जीएस निकेतन माध्यमिक विद्यालयले आफ्नो रजत महोत्सव मनाउने भएका छन्। आउँदो बिहिबारदेखि सुरु हुने रजत महोत्सवको अवसरमा विविध शैक्षिक, खेलकुद तथा सामाजिक कार्यक्रमहरू सञ्चालन गरिने जनाइएको छ। हेटौँडामा आयोजित पत्रकार सम्मेलन मार्फत महोत्सवका बारेमा जानकारी दिइएको हो। ज्ञानदीप बहुउद्देश्यीय सहकारी संस्थाका सचिव लीलानाथ ढुङ्गेलका अनुसार रजत महोत्सवको अवसरमा जिल्ला स्तरीय छात्रा बुद्धिचाल प्रतियोगिता, नगर स्तरीय छात्र भलिबल, हाजिरी जवाफ, स्थलगत चित्रकला तथा निबन्ध लेखन प्रतियोगिता आयोजना गरिनेछ। यसैगरी विद्यालयभित्र विद्यार्थीहरूलाई लक्षित गर्दै खेलकुद सप्ताह पनि सञ्चालन गरिनेछ। महोत्सवकै अवसरमा रक्तदान कार्यक्रम आयोजना गरिनुका साथै सामुदायिक विद्यालयमा अध्ययनरत 50 जना विपन्न विद्यार्थीलाई शैक्षिक सामग्री वितरण गर्ने कार्यक्रम समेत रहेको जानकारी दिइएको छ। साथै स्मारिका प्रकाशन, विद्यालय गीत सार्वजनिक तथा रजत स्तम्भको अनावरण पनि हुनेछ। हाल 578 जना सेयर सदस्य रहेको सहकारी मार्फत सञ्चालित उक्त विद्यालयमा 1490 जना विद्यार्थी अध्ययनरत छन्। कक्षा 10 सम्म पठन पाठन हुने विद्यालयमा 80 जना शिक्षक तथा कर्मचारी कार्यरत छन्। सरकारको नीति अनुसार विद्यालय गुठी वा कम्पनी मार्फत सञ्चालन हुनुपर्ने व्यवस्था भएपछि जीएसलाई कम्पनी मार्फत सञ्चालन गरिएको विद्यालय प्रशासनले जनाएको छ।
छ आज ज्ञानदीप बहुउद्देश्यीय सहकारी संस्थाबाट यहाँहरूलाई हार्दिक अभिवादन गर्न चाहन्छु। अब वास्तवमा यस सहकारी संस्थाको मूल मर्म चाहिँ शैक्षिक क्षेत्रमा चाहिँ लगाम दिनु र पिछडिएका वर्गहरूलाई सर्वसुलभ दर रेटमा चाहिँ शैक्षिक एउटा उज्यालो र शिक्षा क्षेत्रबाट वञ्चित हुन नपरोस् र राज्यलाई चाहिने त्यस्ता खालका जनशक्तिहरू जुन राज्यका आर्थिक उत्पादन र राज्य विकासका लागि एउटा आर्थिक उन्नति समृद्धिका लागि त्यस्तो खालको जनशक्ति तयार गर्ने एउटा मकवानपुर जिल्लाकै हबको रूपमा रहेको आज ज्ञानदीप बहुउद्देश्यीय सहकारी संस्थाकै मातहतमा रहेको जीएस निकेतन मावि जुन यहाँहरूमा सबैलाई अवगत भएकै कुरा हो। आज यस विद्यालयको यो अवस्थासम्म आइपुग्नमा यस विद्यालयलाई र सहकारीको माध्यमबाट आज यो अवस्था रहनुभएका आदरणीय संस्थापक सदस्यज्यूहरू, अग्रज पूर्व अध्यक्षज्यूहरू र संस्थापक शेरधनीहरू, यसै गरी आम अभिभावकज्यूहरू, समुदायहरू र यस विद्यालयसँग सरकार राख्ने आम हामी तमाम व्यक्तित्वहरूलाई म हार्दिक आभार पनि गर्न चाहन्छु। आज यहाँहरूको जुन सहयोग र सद्भावबाट यो आज साँच्चीकै ज्ञानदीप बहुउद्देश्यीय सहकारी संस्थाले एउटा राष्ट्रिय स्तरमै शिक्षा क्षेत्रमा एउटा अग्रज फड्को मारेको हामीले पाएकै छौँ। जुन आज 52 लाख रुपियाँ छात्रवृत्ति दिएर साँच्चीकै राज्यले गर्नुपर्ने सहयोग आज आम शेर सदस्य तर्फबाट चाहिँ छात्रवृत्ति दिएर पनि राज्यले जनशक्ति उत्पादन गर्नमा यो सहकारीको महत्त्वपूर्ण भूमिका रहेको पनि म स्पष्ट पार्न चाहन्छु। र ज्ञानदीप रजत महोत्सव 2082 को मुख्य उद्देश्य के हो त भन्दा ज्ञानदीप बहुउद्देश्यीय सहकारी संस्था र यसको मातहतमा रहेको ज्ञानदीप शिक्षा निकेतन माध्यमिक विद्यालय 2056 सालमा एउटा शिक्षा क्षेत्रमा शैक्षिक उन्नति र वृद्धि विकासका लागि जुन खालको लक्ष्य लिएर स्थापित भएको थियो, आज 25औं वार्षिकोत्सव पुरा भइसकेको अवस्था छ। जसको अवसरमा हामीले ज्ञानदीप रजत महोत्सव 2082 यही 2082 माघ 16 गतेदेखि 18 गतेसम्म चाहिँ विद्यालयकै प्राङ्गणमा विविध कार्यक्रमहरू मार्फत चाहिँ अझ यो चाहिँ सशक्त रूपमा चाहिँ अगाडि बढ्ने हुँदा ती कार्यक्रमको विवरणहरू म संक्षिप्त यहाँ राख्न चाहन्छु। साथै आम अभिभावकज्यूहरू, आम सदस्यज्यूहरू र विद्यालय तथा ज्ञानदीप बहुउद्देश्यसँग जोडिनुभएका सम्पूर्ण चाहिँ व्यक्तित्वहरूलाई र आम सञ्चारकर्मीज्यूहरूलाई म यस कार्यक्रमको विषयमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा हरेक कार्यक्रमहरूको बारेमा चाहिँ यो चाहिँ के त सामाजिक सञ्चार मार्फत सम्पूर्ण कुराहरू जानकारी गराइदिन पनि म हार्दिक अपिल गर्न चाहन्छु। र कार्यक्रम सम्बन्धीमा आज मकवानपुर जिल्ला स्तरीय छात्र बुद्धिचाल प्रतियोगिता कक्षा 10 को हामीले राखेका छौँ। 2082 माघ 8 गते बिहिबार बिहान 10:30 बजे चाहिँ हामीले गर्ने योजना राखेका छौँ। यसमा प्रथम पुरस्कार 5000 सहित ट्रफी मेडल र प्रमाणपत्र र यसै गरी द्वितीय पुरस्कार 3000 सहित ट्रफी र मेडल प्रमाणपत्र, तृतीय पुरस्कार 2000 सहित ट्रफी मेडल र प्रमाणपत्र हामीले राखेका छौँ, जुन कक्षा 10 सम्मका भाइ बहिनीहरूलाई हामीले यो कार्यक्रम राखेका छौँ।
यसै गरी हेटौँडा उपमहानगरपालिका छात्र भलिबल प्रतियोगिता कक्षा 10 सम्मका भाइ बहिनीहरूलाई मध्यनजर गरेर 2082 माघ 9 र 10 गते बिहान 8 बजेदेखि 4 बजेसम्म चाहिँ हामीले हुप्रा चौरमा चाहिँ प्रथम, द्वितीय र सेमी फाइनल र बेस्ट प्लेयर सहितलाई चाहिँ हामीले विभिन्न चाहिँ पुरस्कारहरू, फर्स्टलाई हामीले 15,000 र द्वितीयलाई चाहिँ हामीले 10,000 उसमा ट्रफी, मेडल र प्रमाणपत्र सहित हामीले राखेका छौँ। यसै गरी सेमी फाइनल पुरस्कारमा दुईवटा टिम बन्छ, जसमा नगद 5-5 हजार र सहित ट्रफी र मेडल प्रमाणपत्र र बेस्ट प्लेयरलाई एकजनालाई नगद 2500 सहित ट्रफी, मेडल र प्रमाणपत्र दिएर हामीले चाहिँ सम्मान गर्ने कुरा पनि र पुरस्कार गर्ने कुरा पनि राखेका छौँ। यसै गरी अर्को नगर स्तरीय विद्यार्थी हाजिरजवाब प्रतियोगिता आधारभूत तहलाई मात्र हामीले राखेका छौँ, जुन 2082 माघ 10 गते शनिबार ज्ञानदीप शिक्षा निकेतन माविको प्राङ्गणमा बिहान 10:30देखि सुरु गरिनेछौँ, जसमा प्रथम, द्वितीय र तृतीयलाई क्रमशः 8,000, 5,000 र 3,000 गरी ट्रफी, मेडल र प्रमाणपत्र सहित हामीले पुरस्कार राखेका छौँ। यसै गरी अर्को चौथोमा अभिभावक तथा सेयर सदस्यबीच एउटा युगल हामीले चाहिँ ब्याडमिन्टन प्रतियोगिता पनि राखेका छौँ, जुन अभिभावकहरूलाई आफ्नो चाहिँ एउटा के त क्षमता देखाउनको लागि पनि राखेका छौँ, जुन 2082 माघ 9 र 10 गते बिहान 8 बजेदेखि 4 बजेसम्म चाहिँ हामीले कवड हल हेटौँडा 11 थाना भर्याङमा यो कार्यक्रम गर्ने योजना राखेका छौँ, जसमा प्रथम पुरस्कार, द्वितीय र तृतीय क्रमशः 5,000, 3,000, 2,000, जसमा ट्रफी, मेडल र प्रमाणपत्र सहित हामीले चाहिँ पुरस्कार दिने हाम्रो कार्यक्रम रहेको छ। यसै गरी नगर स्तरीय स्थलगत चित्रकला प्रतियोगिता मावि तहको 2082 माघ 9 गते बिहान 11 बजे केन्द्रीय शिक्षा निकेतन माविमै हामी प्रथम, द्वितीय र तृतीय पुरस्कार 5,000, 3,000, 2,000, यसमा मेडल र प्रमाणपत्र सहित हामीले चाहिँ के त पुरस्कारको आयोजना गरेका छौँ। यसै गरी नगर स्तरीय स्थलगत निबन्ध लेखन प्रतियोगिता मावि तहका विद्यार्थीहरूलाई लक्षित गरेर 2082 माघ 9 गते बिहान 11 बजे केन्द्रीय शिक्षा निकेतन माविमा हामीले नगद पुरस्कार 5,000 प्रथमलाई, द्वितीयलाई 3,000, तृतीयलाई 2,000 गरी यसमा मेडल र प्रमाणपत्र सहितको पुरस्कार राखेका छौँ। यसै गरी ज्ञानदीप खेलकुद सप्ताह कक्षा नर्सरीदेखि 9 सम्मका विद्यार्थीहरूलाई लक्षित राखेर 2082 माघ 11 गतेदेखि 14 गतेसम्म बिहान 10 देखि 3 बजेसम्म विद्यालय प्राङ्गणमा कक्षा नर्सरी 5लाई सम्म, नर्सरीदेखि 5सम्म र क्याम्पा खेल मैदानमा कक्षा 6 देखि 10सम्म अध्ययनरत भाइ बहिनीहरूलाई हामीले यो कार्यक्रम राखेका छौँ, जसमा प्रथम पुरस्कार मेडल र प्रमाणपत्र, द्वितीयलाई पनि मेडल प्रमाणपत्र र तृतीयलाई पनि मेडल र प्रमाणपत्र हामीले राखेका छौँ। यसै गरी अर्को सामुदायिक कार्यक्रमलाई लक्षित गरेर हामीले सेवा नै धर्म हो भन्ने उद्देश्य पनि लिएका छौँ, जसमा रक्तदान कार्यक्रम हामीले 2082 माघ 18 गते बिहान 7 बजेदेखि 11 बजेसम्म विद्यालय प्राङ्गणमै हामीले राखेका छौँ। यसै गरी ज्ञानदीप समुदाय सहयोग कार्यक्रम सामुदायिक विद्यालयका 50 विपन्न विद्यार्थीका लागि शैक्षिक सामग्री वितरण कार्यक्रम पनि हामीले राखेका छौँ, किनभने लक्षित वर्गहरूलाई चाहिँ के त हामीले ध्यान दिएर पनि एउटा सामुदायिक कार्यक्रम गर्ने पनि हाम्रो योजना छ। त्यो योजना अनुरूप 2082 माघ 11 गते दिउँसो 1 बजे विद्यालय चाहिँ हामीले त्यो खालको विद्यालय हामी खोजेर हामी चाहिँ दिने कार्यक्रम पनि राखेका छौँ। यसै गरी 3 दिवसीय विशेष कार्यक्रम चाहिँ हाम्रो पहिलो दिन 2082 माघ 16 गते समुद्घाटन कार्यक्रम 10:30 देखि 3:30सम्म हामी बागमती प्रदेश विश्वविद्यालयका मुख्यमन्त्रीबाट हामी कार्यक्रम चाहिँ उद्घाटन गर्नेछौँ। यसै गरी प्रभात फेरी र विद्यालय लोकार्पण, स्मारिका विमोचन, रजत स्तम्भ अनावरण, विषयगत शैक्षिक प्रदर्शनी, फुड स्टल, स्वास्थ्य शिविर, कक्षा नर्सरीदेखि 3 सम्मका विशेष सांस्कृतिक तथा पुरस्कार वितरण कार्यक्रमहरू हामी पहिलो दिन सम्पन्न गर्नेछौँ। यसै गरी दोस्रो दिन 2082 माघ 17 गते सांस्कृतिक कार्यक्रम तथा पुरस्कार वितरण समारोह समय बिहान 10:30 देखि 3:30 सम्म विद्यालयको प्राङ्गणमा विभिन्न विषयगत चाहिँ शैक्षिक प्रदर्शनी, फुड स्टल, स्वास्थ्य शिविर, कक्षा 4 देखि 6 सम्म विशेष सांस्कृतिक तथा पुरस्कार वितरण कार्यक्रम हामी दोस्रो दिन आयोजना गर्नेछौँ। यसै गरी अन्तिम दिन तेस्रो दिन 2082 माघ 18 गते समापन समारोहमा वृत्तचित्र प्रदर्शनी सम्मान एवं कक्षा 7 देखि 9 का विद्यार्थीहरूलाई विशेष सांस्कृतिक कार्यक्रमहरू राखेका छौँ, जुन बिहान 10:30 देखि 3:30 सम्म चाहिँ हामीले विद्यालय प्राङ्गणमा गर्ने योजना रहेको छ। यसै गरी हामीले पहिलो दिन मुख्यमन्त्रीज्यूबाट, दोस्रो र तेस्रो दिन पनि हामीले विभिन्न चाहिँ एउटा त स्थानीय तहका प्रतिनिधिहरूबाट विद्यालयका विषयमा पनि शैक्षिक कुराहरूलाई पनि मध्यनजर गरेर उहाँहरूलाई हामीले दोस्रो र तेस्रो दिनका कार्यक्रमहरू पनि हामी अवस्था हेरेर बोलाउने योजना रहेको छ। अब यो कार्यक्रमको लागि चाहिँ।